भजु ईश्वरेश कृपायतन प्रभु शिवज्याभिनन्दन। भजु ईश्वरेश कृपायतन। उनै पूर्ण ब्रह्म परमात्माको कृपाले आज हामी त्यो रसस्वादन गरिरहेका छौँ, त्यो आनन्द लिइरहेका छौँ। ब्रजमाही कृष्ण स्वरूप धरि शिशु चरित्र प्रेम स्वभावहम। हामी श्री कृष्ण परमात्माले ब्रजमण्डलमा जसरी वात्सल्य लीला गर्नुभयो, हामी पनि यो धरतीमा यो वात्सल्य लीलाको अनुकरण गरेर परमधामबाट यहाँ आएका हौँ। धरी शीश उपर रेणु पदवी रतत कृष्ण पजाम भुजम। हामी उनै श्री कृष्णको भक्तिमा आनन्द लिइरहेका छौँ र आज परमात्मा श्री पूर्ण ब्रह्म स्वरूप सतगुरु मम हृदय मन्दिर भावनम। हाम्रो पूर्ण ब्रह्म परमात्मा आज सतगुरु बनेर आउनुभयो। त्यसैले ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम। जसले ब्रह्म ज्ञान दिनुभयो उहाँ नै सतगुरु हुनुहुन्छ। त्यसैले ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगन सदृशं तत्त्वमस्यादि लक्षणम एकम नित्यं विमलाचलम सर्वदा साक्षी रूपम भावातीतं त्रिगुणरहितं सतगुरु तम नमामि। हेरी बक्स्यो, सतगुरु तम नमामि। आज दुनियाँमा हामीले प्रार्थना गरेको, पूजा गरेको, परिक्रमा गरेको, मन्त्र जाप गरेको, दान पुण्य गरेको जति पनि पुण्य छ नि, यहाँको कर्मले गरेको पुण्यले परमात्मा प्राप्ति भएको होइन। परमात्माकै कृपाले सतगुरु हामीलाई पठाउनुहुन्छ र गुरुले हाम्रो जीवनलाई निश्चल बनाइदिनुहुन्छ, पवित्र बनाइदिनुहुन्छ। अनि हामी पवित्र भएपछि मात्रै हामीले पुकारेको चाहिँ परमात्माले श्रवण गर्नुहुन्छ। हेरी बक्स्यो, कसरी भन्नुहुन्छ भने, जसरी तपाईँले ल्हासामा सुन ल्याउनुहुन्छ, पहाडबाट सुन ल्याउनुहुन्छ, तर त्यतिकै सुन बन्दैन। त्यो सुनलाई सोनारले आगोमा पगालेपछि, प्युरिफाई गरिसकेपछि, त्यो सुनलाई गालिसकेपछि, सोनारले कति मेहनत गरेपछि मात्रै सुनको स्वरूपको रूपमा आउँदछ। त्यस्तै हाम्रो जीवन पनि परमात्माको भक्ति र साधना गरेपछि मात्रै हामी निश्चल र पवित्र हुँदछौँ। त्यसैले नारदजी स्वयं अपवित्र हुनुभएको र उहाँले एउटा माझीलाई भेट भयो, तर उहाँलाई नै गुरु गर्नुभएको कथा आउँदछ। त्यसैले गुरु गर्नु भइसकेपछि नारदजी पवित्र हुनुभएको कथा आउँदछ र गुरु कृपा बिना हाम्रो आत्मा मोक्ष हुँदैन। त्यसैले गुरु के बिना जीवन कुनै पनि गुरु बिना कसैलेको पनि जीवनमा गुरु बिना उसको आत्मा मोक्ष हुँदैन। त्यसैले गुरु किन चाहिने भन्ने विषयमा र हामी मनुष्य जुनी धारण गरेर कसरी त्यो हुँदछ त भन्ने विषयमा एकजना चाहिँ नि एउटी बुहारी थिइन्, उनले सेलरोटी पकाउँदै थिए। एकजना सन्त भिक्षा माग्न आउनुभयो र ती बुहारी नानीले सेलरोटी दिनुभयो। दिनुभएपछि यो सेलरोटी चाहिँ बासी हो है सन्तजी, बासी भए पनि ग्रहण गर्नुहोस् भनेपछि सेलरोटी ताजा छ, किन बासी भन्नुभएको होला उहाँले भनेर आश्चर्य मान्नुभयो। त्यसपछि ए बुहारी नानी तिम्रो उमेर कति भनेर सोध्नुभएको, बुहारीले भन्नुभयो म 5 सालकी, मेरो स्वामी 1 वर्षको, मेरो सासू 6 महिनाको, मेरो ससुरा जन्मेकै छैन। त्यति भन्दा त ती ससुरा बुवालाई यति क्रोध जाग्यो, मेरो बुहारी बनेर मेरो घरमा भित्रेकी बुहारी मलाई नै जन्मेको छैन भन्छ, किन आज यसलाई पागल भयो, डिप्रेसन भयो, जाऊ गएर सोध भनेर आफ्नो श्रीमतीलाई पठाउनु भयो र सासूले भन्नुभयो, बुहारी तिमी किन सन्तको गाडी धाँते कि म किन एक वर्ष, किन तिम्रो स्वामी एक वर्ष, श्रीमान एक वर्ष, म किन 6 महिना, मेरो स्वामी मेरो या पतिदेव चाहिँ किन जन्मेको छैन भनेको, तिमी किन 5 वर्ष कि भनेको भन्दा ती बुहारी नानी भन्दछिन् कि जन्मना जायते शूद्र संस्कार दुज उच्चते वेदपात भवेत विप्र ब्रह्म जानति ब्राह्मण। हे सासु आमा, जन्मिँदा कोही पनि मनुष्यले शरीर धारण, जुनसुकै शरीर धारण गर्नु, कीट पतङ्गको, चराचुरुङ्गीको, पशु प्राणीको अनि मनुष्यको, देवताको जस्तो शरीर धारण गरे पनि त्यो पवित्र हुँदै हुँदैन। त्यसैले जन्मना जायते शूद्रः, जन्मेर जति वर्ष जीवन गुजारा गरे पनि त्यसलाई जन्मेको आयुको संज्ञा दिँदैन। त्यसैले आज मैले यो कुरा सिकेर जानेर गुरुको मन्त्र धारण गरेको, मैले गुरु कृपा पाएको 5 वर्ष भयो, त्यसैले म 5 वर्षकी भएँ। र मेरो पतिदेव, मेरो स्वामी, मैले मन्त्र प्राप्त गरेको थाहा पाएर उहाँले पनि मेरो बाटो रोजेर गुरुकुलमा गएर मन्त्र धारण गर्नुभएको 1 वर्ष भयो। त्यसैले मेरो पतिदेव 1 वर्ष हुनुभयो। र तिमीहरू दुईजना मात्रै गुरुकुलमा गएर कथा श्रवण गर्न जान्छौ, मलाई पनि लिएर जानु न भनेर हजुरले भनिबक्सेको 6 महिना भयो, हजुरले मन्त्र धारण गरिबक्सेको 6 महिना भयो। हजुरका पतिदेव त मेरा ससुरा बुवा त सधैँ जुवा खेल्ने, सधैँ जुवा खेलेर रमाउने, कहिले भगवानको गुणानुवाद श्रवण नगर्ने, अनि तिमीहरूलाई धर्म चाहिएको, मलाई त पाप पनि चाहिँदैन धर्म पनि चाहिँदैन भनेर कहिले मठ मन्दिर गइबक्सिनुहुन्न। त्यसैले मेरो स्वामी, मेरो ससुरा बुवा जन्मिनु भएकै छैन। शरीरको जन्मलाई जन्म धारण भनिँदैन। जन्मना जायते शूद्र संस्कार दुज उच्चते वेदपात भवेत विप्र ब्रह्म जानति ब्राह्मण। ब्रह्मलाई जान्ने चाहिँ वास्तविक ब्राह्मण र गुरु ज्ञानी अनि वास्तविक मनुष्य बन्दछ। भनेपछि सन्तलाई चित्त बुझ्यो र सन्त भन्नुहुन्छ, हे बुहारी नानी, तिमी कति भाग्यमानी रहेछौ, तिम्रो हातबाट मैले रोटी प्रसादको रूपमा प्राप्त गरेँ, तर ताजा ताजा रोटीलाई तिमी किन बासी भन्दैछौ नानी भनेर सोद्धा, मेरो ससुरा बुवाले कमाएको सम्पत्ति, मेरो ससुरा बुवा नै यो धरतीमा वास्तविक आत्मा भएर जन्मिएको छैन, मनुष्य भएर जन्मिनु भएको छैन। त्यसैले उहाँको सम्पत्ति सबै बासी भएको हुनाले, उहाँकै कमाई र उहाँकै परिश्रमको यो सेलरोटी भएको हुनाले मैले सेलरोटीलाई बासी भने कि भनेपछि सन्त छक्क पर्नुभयो। ससुरा बुवा तल आउनुभयो, हे बुहारी नानी, तिमीले भनिरहँदा मेरो मन पग्लियो, मेरो मनमा चोट पर्यो, साँच्चीकै तिमी ज्ञानी र विद्वान रहेछ। जुन कुरा आज तेजोबिन्दोपनिषदमा ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम, परमात्मा केवल ज्ञान स्वरूप हुनुहुन्छ, गगन सदृशम आकाश जस्तो फराकिलो हुनुहुन्छ परमात्मा। अनि तत्त्वमसि लक्षणम, तत्त्व धाममा पुग्नुपर्छ। लक्ष्यमसि भनेको लक्ष्यमा पुग्नुपर्छ, गन्तव्यमा पुग्नुपर्छ। तत्त्वमस्य लक्ष्यामि एकम नित्यम विमलाचलम, एक परमात्मा अनित्य भएर रहने, विमलाचल भनेको कहिले नचल्ने त्यस्तो परमात्मा विमलाचलम सर्वदा साक्षी रूपम, सबै सर्वगुणले साक्षी दिएको सर्वदा साक्षी रूपम भावातीतम त्रिगुण रहितम सतगुरु तम नमामि। भावातीत त्रिगुण रहित, तीन गुणभन्दा रहित, सत रज तम तीन गुणभन्दा माथिको हुनुहुन्छ, त्रिगुण रहित सतगुरु तम नमामि, ती परमात्मा त्रिगुणभन्दा माथि हुनुहुन्छ। सतगुरु तम नमामि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। त्यो परमात्मा, त्यो गुरु महिमा, त्यो धामबाट आउनुभएको परमात्माको आज हजुरले श्रवण गर्नुभयो। त्यसैले तम नमामि, त्यो गुरुलाई त्यो साक्षात तम नमामि, त्यो गुरुको हामी सधैँ नमन गर्नुपर्दछ। र सुन्दर साझे त्यो धाम, त्यो परमात्मालाई हामीलाई आज हामीलाई शरीरलाई पवित्र बनाइदिनु भयो, मनलाई पवित्र बनाउनु भयो, गुणाङ्ग इन्द्रियलाई परिवर्तन गर्नुभयो, हाम्रो चित्तलाई परिवर्तन गर्नुभयो, हाम्रो आत्मालाई एकाग्र गराउनु भयो। कसले? सतगुरु तम नमामि, उनै सतगुरुलाई पहिला प्रणाम गर। त्यसैले के भयो? सद्गुरु महाराज की के भयो त भन्दा गुरु गोविन्द दोनों खडे किनकी लागे पाए, बलिहारी गुरुदेव की जिन गोविन्द दिए बताए। आज त्यो गुरुलाई पहिला प्रणाम गर भन्नुहुन्छ श्री कृष्णले। त्यसैले हामी पनि उनै कृष्णको महिमावान अमृत श्रवण गरिरहेका छौँ र अब हामी स्वस्थानी कथा अमृत श्रवण गर्नेछौँ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ। भजन पश्चात हामी स्वस्थानीको संक्षिप्त कथा श्रवण गरेर आजको प्रसङ्गबाट हामी बिदा लिनेछौँ। सुन्दर साथ भक्त समुदाय, गुरुको कृपा बिना हाम्रो आत्ममोक्ष हुँदैन। ती बुहारी नानीको कुरा सुनेर ससुरा बुवा त जाग्नुभयो, मन्त्र धारण गर्नुभयो। अब हाम्रो पालो चाहिँ कहिले आउने हो थाहा छैन, हो कि होइन? हामी चाहिँ कहिले मन्त्र लिने हो, कहिले गुरु गर्ने हो, कहिले आत्ममोक्ष गर्ने हो हामीलाई थाहा छैन। आउनुहोस् हामी एउटा भजनको आनन्द लिउँ, तत्पश्चात संक्षिप्त स्वस्थानी कथाको आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की।
जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम। कृष्णजीको शरणमा पर्नलाई, कृष्णजीको शरणमा पर्नलाई, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम। कृष्णजीको शरणमा पर्नलाई, श्री राजीको चरणमा पर्नलाई, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम। झुठो माया संसारमा केही सार छैन, झुठो माया संसारमा केही सार छैन, अल्मलेर यहीँ बसे जान पाइँदैन, अल्मलेर यहीँ बसे जान पाइँदैन। झुठो माया संसारमा केही सार छैन, झुठो माया संसारमा केही सार छैन, अल्मलेर यहीँ बसे जान पाइँदैन, अल्मलेर यहीँ बसे जान पाइँदैन। छिटो गरी जाउन अब, छिटो गरी जाउन अब, छाडी सबै काम, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम। कृष्णजीको शरणमा पर्नलाई, श्री राजीको शरणमा पर्नलाई, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम।
श्याम राधे श्याम एउटा प्यारो नाम, राधे श्याम राधे श्याम एउटा प्यारो नाम, 25 पक्षी परम धाम एउटै सतधाम, 25 पक्षी परम धाम एउटै सतधाम। राधे कृष्ण राधे कृष्ण सधैँ प्यारो नाम, राधे कृष्ण राधे कृष्ण सबको प्यारो नाम, 25 पक्षी परम धाम सत्य एक धाम, 25 पक्षी परम धाम सत्य एक धाम। श्री राजीलाई दिलमा राखी सबले गरो ध्यान, कृष्णजीलाई दिलमा राखी सबले गरो ध्यान, राधे श्याम राधे श्याम एउटै सत्य नाम, राधे श्याम राधे श्याम एउटै सत्य नाम। छिटो गरी छिटो गरी जाउन अब, छिटो गरी जाउन अब छाडी सबै काम, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम। कृष्णजीको शरणमा पर्नलाई र श्यामको चरणमा पर्नलाई, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम, जाउन परम धाम सखी जाउन परम धाम।
सतगुरु महाराज की। सुन्दर साथ भक्त समुदाय, यहाँले हिजोको प्रसङ्गमा श्री स्वस्थानी कथामा शिवभक्त ब्राह्मणले तपस्या गरेर भगवान यानि गणनायकलाई खुसी पारेर सन्तान प्राप्त गर्नुभयो, जसको नाम गोमा ब्राह्मणी। गोमाको जन्म भयो र अत्यन्त सुन्दरी, अत्यन्त सुकुमारी, अत्यन्त कोमल स्वभावको बालिकाको जन्म भएपछि र गुरुहरूले भन्नुभयो कि यो बच्चा इतिहासमा अनि भगवानले पनि यिनको यानि यो बालकको नाम चाहिँ नि अत्यन्त उत्कृष्ट हुनेछ र यो बालक अत्यन्त नाम कहलाउनेछ इतिहासमा भनेर आशीर्वाद दिनुभयो। र दिन प्रतिदिन बालक बढ्दै गयो र एक दिन मातापिताले, अब पहिला पहिलाको जमानामा कन्यादान दिने चलन छ, अहिलेको छोरी विवाहलाई कन्यादानै भनिँदैन, किनकि जबसम्म कन्या भनेको सानो उमेरलाई नै कन्यादान भन्ने चलन हुन्छ। अहिले कन्या बहिनी अहिले त ठुलो भएपछि 20 वर्ष 30 वर्ष भएपछि विवाह गरेर दिने चलनलाई कन्याको संज्ञा दिँदैन। त्यसैले जब सानो बालिका थियो, अब मातापिता त छोरी जन्म भएपछि छोरीलाई ज्वाइँ नारायण खोज्नुपर्छ भनेर मातापिता ज्वाइँ खोज्नलाई बाटोमा हिँड्नुभयो। हिँड्ने क्रममा एक दिनको कुरा हो, ती चाहिँ नि शिवभक्त ब्राह्मण जाने क्रममा बाटोमा हिँडिरहँदा अब ज्वाइँ खोज्न जानुभयो र अब खोज्न जाने क्रममा खोज्दै जानुभएको थियो, तर एक दिनको कुरा कि गोमा ब्राह्मणी सानी नै हुँदाखेरि एकजना भिक्षुक रूपले भगवान शिवजी भिक्षा माग्न जानुभयो। भिक्षा माग्न जाँदाखेरि ती भिक्षा दिने क्रममा मातापिता घरमा हुनुहुन्न थियो, नहुँदाखेरि ती बालिकाले आफ्नो घरमा भएको चामल ल्याएर दिए। दिएपछि भिक्षुले भन्यो कि हे बालिका, तिमीले मलाई दिन लागेको भिक्षा म लिँदिनँ। एक त मलाई तिमीले विलम्ब गरायौ, त्यसमा तिमीले यो अक्षता ल्याएर दिएको म लिन्न। तिमीले पूजा गर्न भनेर तिम्रो माता पिताले केलाइराखेको अक्षता दिने भए लिन्छु, होइन भने म तिमीलाई श्राप दिन्छु भनेपछि ती बालिकालाई थाहा नै थिएन कि को आउनुभएको भन्ने कुरा। ती बालिकाले भनिन्, लिने भए यही लिएर जानु, होइन भने दिन्न भनेपछि ती बालिकालाई तिमी 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तिम्रो विवाह होस् र तिम्रो माता पिताको छिटो निधन होस् भनेर श्राप दिएर जानुभयो। जानु भइसकेपछि बालिकाले आँखाभरि आँसु राखेर बसिन्। माता पिता आउनुभयो घरमा अनि किन रोएकी छोरी भन्दा एकजना भिक्षुक आउनुभएको थियो। उनले मलाई 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह होस् अनि मेरो माता पिताको निधन होस् भनेर मलाई श्राप दिएको हुनाले म रोएकी आमा भन्दा ती बाबाले भन्नुहुन्छ, शिव यानि गोमा ब्राह्मणीको पिताजी शिवभट्ट ब्राह्मण भन्नुहुन्छ, अरे छोरी चिन्ता नलेऊ, त्यो साधारण साधु हो, उसले श्राप दिएर केही फरक पर्दैन, तिमी दुखी हुनु पर्दैन भनेर सम्झाउनु भयो, मन थमथमाइदिनु भयो। तर बालिकाको विवाह गर्नु पर्यो, कन्यादान खोज्न हिँड्नु पर्यो, अब चाहिँ नि छोरीलाई ज्वाइँ खोज्नु पर्यो भनेर जाँदा कहीँ पनि गाउँमा कहीँ पनि पाएन, कुनै पनि गाउँमा पाएन। बाटोमा अब के गर्ने, कहीँ ज्वाइँ पाएन, पक्कै मेरो छोरीलाई श्राप दिने को परेछ, किन ज्वाइँ पाएन भनेर बाटोमा हिँड्दा एकजना शिव शर्मा नाम गरेको ब्राह्मण भेट भयो। बुढो मान्छे थियो र बुढो मान्छेले बोलायो, हे ब्राह्मण तपाईँ को हुनुहुन्छ भनेर सोद्धा मेरो नाम शिवभट्ट ब्राह्मण हो। अरे तपाईँको र मेरो नाम एउटै जुडेछ, मेरो नाम पनि शिव शर्मा ब्राह्मण हो, तपाईँ शिवभट्ट ब्राह्मण, म शिव शर्मा ब्राह्मण। अनि हजुर के कामले आउनु भएको भन्दा म अरू कामले होइन, म केवल के कामले भन्दा मात्रै म चाहिँ नि मेरो छोरीलाई कुनै राम्रो दुलाहा पाइन्छ कि भनेर हिँडेको। अब ती शिव शर्मा के भन्दछ भने म पनि 15 वर्षको उमेरदेखि एउटा कन्या बिहा गर्न पाए हुन्थ्यो भनेर हिँडेको, आज 70 वर्ष भयो, आजसम्म मैले कुनै पनि कन्या पाएन। आज तपाईँले पनि कन्याको विवाह गराउन हिँड्नु भएको, म पनि कन्या बिहा गर्न बाटोमा हिँडिरहेको, तपाईँको र मेरो एउटै विचार मिल्यो, अब मलाई ज्वाइँ बनाउनुहोस्। अब के भन्नुहुन्छ त शिवभट्ट भने, तपाईँ 70 वर्षको बुढो, मेरो छोरी 7 वर्षकी, कसरी कुरो मिल्छ भन्दाखेरि ती शिव शर्मा भन्नुहुन्छ, शरीरको आकार किन हेर्नुहुन्छ, अष्टावक्र पनि त 8 ठाउँमा भाङ्गेको थियो, कोही कालो कोही गोरो कोही होचो कोही अग्लो, शरीरको बनावट हो, आत्मा त कहिले बुढो हुँदैन, कहिले रोगी हुँदैन। त्यसैले अब 5 मिनट, अब 5 मिनट सद्गुरु महाराज की, अब 5 मिनट बसेसलाई हजुर, कृष्ण कन्हैया लाल की 5 मिनट है। र त्यसपछि शिव शर्मा ब्राह्मणको यी कुराहरू सबै कुरा सुनेपछि ती शिवभट्ट ब्राह्मणले यसो सोच्नुहुन्छ, मेरो छोरीलाई श्राप दिने त साँच्चीकै शिव भगवान पो हुनुभयो कि क्या हो, भगवान भोलेनाथ पो भयो कि क्या हो, मैले कहीँ गएर पनि मेरो छोरीको कन्यादान गर्न पाइएन, अब यी बुढो भए पनि लिएर जानु पर्यो भनेर लिएर जाँदा आफ्नी पत्नी सती ब्राह्मणी के भन्नुहुन्छ भने, गोमा ब्राह्मणी कि आमा, बरु म आत्महत्या गर्न तयार छु, बरु म सबै पाप भोग्न तयार छु, यी ब्राह्मणले आत्महत्या गर्यो भने पनि म यसको पाप भोग्न तयार छु, तर मेरी कन्या दिन्न भन्दा सतीलाई सम्झाउनुहुन्छ ती बालिकाले, आमा जसरी सतीदेवीले पनि शिव भगवानसँग विवाह गर्नुहुँदा पहिला शिव भगवान बुढो नै रूप धारण गरेर आउनुभएको थियो, पछि भगवान शिवको स्वरूप प्राप्त गर्नुभयो, त्यस्तै मेरो पनि भाग्यमा यही लेखेको होला भनेर गोमा ब्राह्मणीले आफ्नो आमालाई सम्झाउनुहुन्छ र शिवभट्ट ब्राह्मण पनि सम्झाउनुहुन्छ। अन्तिममा गोमा ब्राह्मणीको विवाह शिव शर्मा 70 वर्षको बुढोसँग 7 वर्षकी कन्याको विवाह भएको छ। यी कथा हजुरले श्री स्वस्थानी कथा श्रवण गर्नु।
भयो। र आज लावण्य देशमा छौँ हामी। गोमा ब्राह्मणीले तपस्या गरेको भूमि, गोमा ब्राह्मणीले श्री स्वस्थानीको कथा आराधना गरेको यो पुण्य भूमिमा तपाईँ हामी छौँ। र सुन्दर साथ भक्त समुदाय, आजको प्रसङ्गबाट हामी बिदा लिँदै र हाम्री माता जो शान्ता बस्नेत आमा आइबक्सेको छ, उहाँले मन्त्र धारण गर्दै हुनुहुन्छ। उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ। म यहाँ मञ्चबाटै आमालाई मन्त्र दिनेछु। हजुर त्यहीँ बस्नुहोला, एक दुईजनाले मात्रै पुष्पवृष्टि गर्नुहोला। र केही क्षणमा हाम्रो यहाँ सानो बाबु श्री राज बाबु र स्निका नानीले तारत मन्त्र लिँदै हुनुहुन्छ। त्यसपछि हजुर सबैजना उठेर हजुरहरूले केही क्षणपछि पुष्पवृष्टि गर्न सक्नुहुनेछ। बोलो श्री प्राणनाथ प्यारे की
जय। की जय। हाम्रो जो मुवा होइसिन्छ उहाँ दीक्षा मन्त्र लिँदै हुनुहुन्छ। क्यानाडामा हाम्रो भव्य कार्यक्रम गराउनुहुने परम आदरणीय दाजु श्री पशुपतिनाथ बुद्ध मन्दिर क्यानाडाको संरक्षक दाजु केदार बस्नेतज्यूको मुवा होइसिन्छ र उहाँ पनि एकदमै भक्तिको क्षेत्रमा, साधनाको क्षेत्रमा धेरै अगाडि बढिसक्नु भएको छ र मुवा पनि अब छिटै अमेरिका र क्यानाडाको यात्रा गर्दै हुनुहुन्छ र मुवाको यात्रा शुभ रहोस् र परमात्माको नाम जपेर अबको समय बिताउने उहाँले अठोट लिनुभएको छ। तसर्थ सबैले मुवाको लागि ताली बजाएर स्वागत र सम्मान गरिदिनु होला। गुरुजी नाम लखाई दीजिए, गुरुजी नाम लखाई दीजिए, नाम लखाई दीजिए, पार लगाई दीजिए, गुरुजी नाम लखाई दीजिए, गुरुजी पार लगाई दीजिए, गुरुजी नाम लखाई दीजिए, गुरुजी पार लगाई दीजिए। पायो निज नाम वासन जागे, पायो निज नाम वासन जागे, वासन जागे आत्म जागे, वासन जागे आत्म जागे, पायो निज नाम वासन जागे, पायो निज नाम वासन जागे। प्रेम भावले ताली बजाउनु सबले। ब्रजमै खेल्यौँ रासमै खेल्यौँ, ब्रजमै खेल्यौँ रासमै खेल्यौँ, नौतन पुरी विश्राम, नौतन पुरी विश्राम, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे, वासना जागे आत्म जागे, वासना जागे आत्म जागे, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। धनी देव चन्द्रजीले तारतम ल्याए, श्री देव चन्द्रजीले तारतम ल्याए, खोलिदिए परमधाम, खोलिदिए परमधाम, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे, वासना जागे आत्म जागे, वासना जागे आत्म जागे, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। श्री प्राणनाथ जीले साथ जगाए, प्रभु प्राणनाथ जीले साथ जगाए, खोली दिए परम धाम, खोली दिए परम धाम, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। वासना जागे आत्म जागे, वासना जागे आत्म जागे, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। परम धाम में श्री राज जी श्यामा संग विचरते हैं, परम धाम में श्री राज जी श्यामा संग विचरते हैं। प्रेम भक्ति में लीन सभी जन, प्रेम भक्ति में लीन सभी जन, सभी उनको करते हैं प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। परम धाम में श्री राज जी श्यामा संग विचरते हैं, परम धाम में श्री राज जी श्यामा संग विचरते। प्रेम भक्ति में लीन सभी जन, प्रेम भक्ति में लीन सभी जन, सदैव उनको करती है प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। ब्रज में खेल्यो रास में खेल्यो, ब्रज में खेल्यो रास में खेल्यो, नौतनपुरी विश्राम, नौतनपुरी विश्राम, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। वासना जागे आत्म जागे, वासना जागे आत्म जागे, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। कहत मुकुंद सुन भाई साधु, कहत मुकुंद सुन भाई साधु, जागी करो परिणाम, जागी करो परिणाम, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। कहत मुकुंद सुनो भाई साधु, कहत मुकुंद सुनो भाई साधु, जागी करो परिणाम, जागी करो परिणाम, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे। वासना जागे आत्म जागे, वासना जागे आत्म जागे, पायो निज नाम वासना जागे, पायो निज नाम वासना जागे।
राज जी श्यामा संग बिछड़ते हैं, परम धाम में श्री राज जी श्यामा संग बिछड़ते हैं। प्रेम भक्ति में लीन सभी जन, प्रेम भक्ति में लीन सभी जन, सदैव उनको करते हैं प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी। पायो निज नाम बासन जागे, पायो निज नाम बासन जागे, बासन जागे आत्म जागे, बासन जागे आत्म जागे, बासन जागे आत्म जागे, बासन जागे आत्म जागे, पायो निज नाम बासन जागे, पायो निज नाम बासन जागे, पायो निज नाम बासन जागे, बासन जागे आत्म जागे, बासन जागे आत्म जागे, पायो निज नाम बासन जागे, लो पायो निज नाम बासन जागे। आओ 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 हाम्रो पास आओ, आओ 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 हाम्रो पास आओ, बीणा हात माली, बीणा हात माली, हाँसमा चढी आओ, आओ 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 हाम्रो पास आओ, आओ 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 हाम्रो पास आओ। आज सरस्वती माताको थोरै वन्दना गरौँ। जय हो। जय जय सरस्वती माता, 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 जय जय सरस्वती माता। विद्या बुद्धि ज्ञान विवेक की खानी तिमी हौ, विद्या बुद्धि ज्ञान विवेक की तिमी हौ, सबकी वरदाता। जय जय सरस्वती माता, जय जय सरस्वती माता, जय जय सरस्वती माता, जय जय सरस्वती माता। यो भव की ज्ञान की पुंज तिमी कमल नयनी, यो भव की ज्ञान की पुंज कमल नयनी आमा, हंस वाहिनी हे महामाया झुक्छै तिम्रो पाउमा, हंस वाहिनी हे महामाया झुक्छौ तिम्रो पाउमा। जय जय सरस्वती माता, जय जय सरस्वती माता, जय जय सरस्वती माता, जय जय सरस्वती माता। आमा तिम्रो पूजाको दिन आएका छौँ आशिष माग्न, आमा तिम्रो पूजाको दिन आग्यौँ सरस्वती माग्न। हे सरस्वती माता, जय सरस्वती माता, जय सरस्वती माता, जय सरस्वती माता। तिम्रा कोमल हातहरूले पढ्न लेख्न सिकायो, तिम्रा कोमल हातहरूले पढ्न लेख्न सिकायो, असहायहरूको सेवा गर्ने मनमा भाव जगायो, असहायहरूको सेवा गर्ने मनमा भाव जगायो। जय सरस्वती माता, जय सरस्वती माता, जय सरस्वती माता, जय सरस्वती माता। आओ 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 हाम्रो पास आओ, आओ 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 हाम्रो पास आओ। बीणा हातमा लिई हंसमा चढी आओ, बीणा हातमा लिई हंसमा चढी आओ, आओ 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 हाम्रो पास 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 आओ।
बोले सरस्वती माता की। सरस्वती मया दिस्ता बिना पुस्तक धारणी हंस वाहिनी संयुक्ता विद्यादानम करोतु मे। माता सरस्वतीको आराधना गर्दै आजको प्रसङ्गबाट हामी बिदा लिँदै सरस्वती माताले सबैलाई विद्यादान दिन्, सबैलाई ज्ञान प्रदान गर्नु। या देवी विद्यादानी माता सरस्वतीको कृपा सबैमा बर्सिरहोस् भन्ने भावनाको साथमा हाम्रो मुवा शान्ता बस्नेत आमा अत्यन्त व्यस्त हुनुहुन्छ, सबै परिवार हतारिनु भएको।
छ र तुरुन्तै क्यानाडा र अमेरिकाको यात्रा गर्दै हुनुहुन्छ। उहाँको सुपुत्र जो अत्यन्त विद्वान क्यानाडामा रहनुहुने दाजु केदार बस्नेतज्यूले हामीलाई क्यानाडामा बोलाएर शिवपुराण कथा वाचन गराउनु भएको थियो भने उहाँ त्यो मन्दिरको उहाँ संरक्षक हुनुहुन्छ र दिदी प्रमिला बस्नेत यहाँ उहाँको बुहारी हुनुहुन्छ। आज उहाँले मन्त्र धारण गर्नुभयो। माताजी आरती गरेर यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ र हाम्रो नानी बाबु श्रीराज र स्निकाले पनि आरती गर्नुहुनेछ पहिला, अनि हजुर सबैले आरती गरिबक्सेला भन्दै आजको भण्डार सेवा दिनुहुने दाता लन्डन निवासी दिदी सुशीला श्रेष्ठ र खेम श्रेष्ठ। हामी लन्डनमा जाँदा सधैँ उहाँको गृहमा बस्ने गर्दछौँ र उहाँको सम्पूर्ण परिवारको सुख शान्तिको कामना गर्दै लन्डनबाट हामीलाई 15,000 सहयोग पठाउनु भएको छ भने त्यसै गरी काठमाडौँ नयाँ बानेश्वर निवासी विप्लव कुमार रूपाचाज्यूबाट हाल उहाँ पनि लन्डनमै हुनुहुन्छ। उहाँले हामीलाई भोजनको लागि 16,017 रुपैयाँ सेवा पठाउनु भएको छ र विप्लव कुमार दाजु सम्पूर्ण परिवारलाई सुख शान्ति र समृद्धिको कामना गर्दछौँ र हामी भोलिको सेवामा उहाँको नाम राख्नेछौँ भोजन सेवा। र आज जग पूजा गरिएको अब नयाँ भवन निर्माणको लागि हाम्रो मुना दिदी जो थेरापी डक्टर हुनुहुन्छ, त्यसै गरी भरत दाजु थेरापी डक्टर हुनुहुन्छ, उहाँहरूले एउटा कोठाको सेवा त लिनु नै भयो र हामीलाई सिमेन्टको लागि 5,000 सहयोग अर्पण गर्नुभएको छ र उहाँलाई पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भर्खरै यहाँ आमाले
मैले 2100, मेरो केवल कुमारी बस्ने।
के नाम? केल कुमारी बस्नेत मुवाले पनि 2100 पितृको मोक्षको लागि भनेर 2100 सेवा अर्पण गर्नुभएको छ र उहाँलाई पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छु। आमालाई पनि हामी एउटा रुमाल प्रसादले सम्मान गर्न चाहन्छौँ। यहाँ सल छ दिन त। र त्यसै गरेर हामीलाई आज सेवा दिनुहुने दाताहरूको नाम यहाँ आइरहेको छ र शङ्खरापुर निवासी इन्द्रायणीबाट पाल्नुभएको कुसुमथलीबाट पाल्नुहुने बाबु कृष्ण खड्काज्यूबाट हामीलाई 1050 र त्यसै गरी शङ्खरापुर नगरपालिका 1 नम्बरबाट हामीलाई चापाबोट निवासीबाट सरस्वती बजगाईज्यूबाट 1100 सहयोग प्राप्त भएको छ। जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। त्यसै गरी हाम्रो समाजसेवी भाइ अत्यन्त श्रीकृष्ण प्रणामी युवा परिषदको अग्रज हुनुहुन्छ, उहाँ जो हाम्रो माझमा पाल्नु भएको छ हाम्रो निराजन भाइ, उहाँ निराजन लम्सालजी हुनुहुन्छ। उहाँलाई पनि हामी आजको सेवा लागि हामीलाई 5105 सहयोग अर्पण गर्नुभएको छ जोरदार तालीले। र के हो
पितृको नाम पनि दिनु होला नि हाम्रो पितृको नाम।
हजुर, दिव्यान लम्साल बाबुको आज जन्मदिन र बाबुलाई ह्याप्पी बर्थडे टु you बाबु, जन्मदिनको लाखौँ लाख शुभकामना छ।
माथि आऊ, माथि आऊ।
माथि आइदिनु होला बाबु र बाबुको लागि जोरदार तालीले स्वागत र सम्मान गरिदिनु होला।
जय होस्, जय होस्, जय होस्।
बाबुलाई प्रसाद लगाइदिउँ। ल तारतम लिइहाल्ने हो कि लिइसक्यो? तारतम लिइसक्यो?
बोलो कृष्ण कन्हैया लाल की जय। दिव्यान बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना र आजको एक अत्यन्तै पवित्र पावन दिनमा बाबुको जन्मदिन परेको छ।
त्यो पितृको नाम पनि भनिदिउँ,
ए हस्, होइन ठिक छ, ठिक छ।
पितृको नाम पनि भनिदिनु होला।
र त्यसै गरी हाम्रो निरञ्जन लम्साल सर जो अत्यन्तै समाजसेवी हुनुहुन्छ र श्रीकृष्ण प्रणामी सेवा समिति सेवा आश्रममा पनि उहाँ युवा परिषदमा पनि धेरै सक्रिय व्यक्तित्व हुनुहुन्छ र उहाँलाई धेरै धेरै प्रणाम गर्न चाहन्छु।
जन्मदिनको
र त्यसै गरी हाम्रो दिपा पौडेलज्यू लम्साल उहाँलाई पनि प्रणाम गर्न चाहन्छु। र आज बाबुको शुभ जन्मदिनको पावन अवसरमा सेवा अर्पण गर्नुभएको छ। बाबु ह्याप्पी बर्थडे टु you, धन्यवाद।
ए हस्, अहिले
ल अब उहाँलाई हामी आरती गरे पश्चात हामी यहाँबाट विदाई गर्नेछौँ। मन्त्र लिइसक्नु भएको छ। बोलो कृष्ण कन्हैया लाल की जय। आरती ठिक पारिदिनु होला।
बर्थडे रे आज।
दिदी।